श्री 5 सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवले हिजो जुन वक्तव्य दिनुभएको छ सम्बोधन गरेर नेपाली जनतालाई र जुन खालको सुझाव सल्लाह पार्टीका नेताहरूलाई, देशका दलालहरूलाई दिनुभएको छ, यो सबैले ज्ञानेन्द्र वीरविक्रम शाहको सम्बोधनको स्वीकार गरेर र जनताले के चाहेको छ र जनताले के चाहन्छ देशमा भन्ने कुरालाई विचार गरेर अगाडि बढ्नुपर्छ। र दुर्गा प्रसाईलाई किन जेलमा थुनिएको छ, नेपाली जनताहरूले यसको लागि आवाज उठाउन जरुरी छ। दुर्गा प्रसाईले कुनै अपराध गरेको होइन, असहाय अनि जसको घरबार गएको छ, जसलाई सरकारले सहयोग गरेको छैन, त्यस्ता व्यक्तिहरूको आवाज उठाएको हो। र यस्तो व्यक्तिलाई सरकारले थुन्नु भनेको यो सरकारको कमजोरी हो। यो सरकार।